आमाले आफ्नो सन्तानको लागि गरेको युद्धमा कहिले हार हुँदैन सुधा।
अब चढ्छ जेरी अन टप।
2082 सालको बक्स अफिसमा रुल गरेका दुई सुपरस्टार अनमोल केसी र पल शाह, जसको अब 2083 सालमा आउने चलचित्रहरूको लाइनअप पनि एकदमै तगडा छ। अब यी दुई सुपरस्टारहरूमध्ये कसको लाइनअप बलियो छ त, अनि के कस्ता डिरेक्टरहरूसँग काम गर्दैछन् यति बेला यी दुई सुपरस्टारहरू? के 82 साल जस्तै अब 83 साल पनि यी दुई हिरोहरूको लागि सुखद रहला त? कतिको सजिलो छ त? आउनुस् आजको यस भिडियोमा चर्चा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। पहिला कुरा गरौँ नायक पल शाहको। पल शाहको लाइनअपमा कुन कुन फिल्महरू छन् अनि डिरेक्टर को को हुन् त? उनको लाइनअपमा यति बेला तीनवटा चलचित्रहरू रहेका छन् र त्यो हो आबाट आमा 2, यानी माया र मोहर 2, जसमध्ये आबाट आमा 2 को भने रिलिज डेट घोषणा भइसकेको छ। यो चलचित्र यही 2083 सालको दशैंमा रिलिज हुनेछ। जुन फिल्ममा पल शाह मुख्य भूमिकामा देखिनेछन् भने यस फिल्मको डिरेक्टर रहनेछन् चन्द्र पन्त र यस चलचित्रमा अन्य कलाकारहरू धेरैजसो पुरानै दोहोरिने सम्भावना छ। र पल शाहको अर्को चलचित्र हो यानी माया, जुन चलचित्रलाई उनी आफैले निर्माण गर्दैछन्। उनको मुख्य भूमिका रहने यस चलचित्रमा ओम प्रतीकको निर्देशन रहनेछ। यस चलचित्रको भने रिलिज डेट घोषणा भएको छैन। र उनको अर्को लाइनअपमा रहेको चलचित्र हो मोहर 2, जुन चलचित्रमा पनि उनी मुख्य भूमिकामा देखिनेछन् भने यस चलचित्रको डिरेक्टर रहनेछन् ओम प्रतीक। उनको तीनवटा चलचित्रहरूमध्ये दुईवटा चलचित्र एउटै डिरेक्टरले निर्देशन गर्ने भएका छन् र सरसर्ती पल शाहको लाइनअप हेर्दा पनि निकै बलियो देखिन्छ। यो लाइनअप हेर्दाखेरि के देखिन्छ भने 2083 देखि 84 सालसम्म पल शाहले बक्स अफिसमा एकदम राम्रोसँग रुल गर्ने सम्भावना देखिएको छ। अब कुरा गरौँ अनमोल केसीको। अनमोल केसीको लाइनअपमा यति बेला चारवटा चलचित्रहरू रहेका छन्, जसमध्ये एउटा बाटुलो जुन रहेको छ। यो चलचित्र यही 2083 सालको दशैंमा रिलिज हुने भएको छ, जसको यति बेला सुटिङ पनि सकिसकेको छ। र यो चलचित्रमा अनमोल केसी र प्रिन्सी खतिवडा मुख्य भूमिकामा देखिने भएका छन् भने यस फिल्मलाई डिरेक्सन गर्दैछन् भुवन केसीले। र यो चलचित्रको पछाडि काम गरिरहेका व्यक्तिहरूको नाम लिँदै गर्दाखेरि यस्तो लाग्छ यो फिल्म 100% ब्लकबस्टर हो। कुनै कुनै फिल्मको नाम लिँदाखेरि नै त्यो किसिमको भाइब्स आउँछ। त्यसैगरी उनको अर्को लाइनअपमा रहेको चलचित्र हो ए मेरो हजुर 5, जुन फिल्ममा अनमोल केसी र सुहाना थापालाई मुख्य भूमिकामा देख्न सकिन्छ भने यस फिल्मलाई डिरेक्सन गर्नेछिन् झरना थापाले। फेरि अनमोल केसीको अर्को ब्यानर पनि उत्तिकै स्ट्रङ देखिन्छ। यस्तो लाग्छ यो फिल्म पनि अहिलेबाटै ब्लकबस्टर हुने पक्का छ। त्यसैगरी अनमोल केसीको अर्को चलचित्र रहेको छ जेडी the last climb. यो चलचित्रमा अनमोल केसी मुख्य भूमिकामा देखिनेछन् भने यस फिल्मको डिरेक्टर रहेका छन् सुयोग गुरुङ, जोसँग अनमोल केसीले अहिलेसम्म दुईवटा फिल्ममा काम गरेका छन् र दुईमा दुई फिल्म नै सुपरहिट साबित भएको छ, जसले गर्दा अनमोल केसीको यो फिल्म पनि सुपरहिट या ब्लकबस्टर पक्का हुन्छ। त्यसैगरी अनमोल केसीको लाइनअपमा रहेको अर्को चलचित्र रहेको छ बिफोर we meet. यो फिल्ममा अनमोल केसी मुख्य भूमिकामा देखिनेछन् भने यस फिल्मको डिरेक्टर को हो भन्ने कुरा खुलाइएको छैन। तर जे होस्, नखुलाए पनि पछिल्लो समय अनमोल केसीले जुन फिल्महरू सिलेक्ट गरिरहेका छन् एकदमै सोचेर सम्झेर गरिरहेका छन्। पक्कै पनि यस फिल्मको पछाडि पनि राम्रो मेकर्सको हात हुनुपर्छ। यहाँनिर पछिल्लो समय सुपरस्टार भनिने हिरोहरूको लाइनअप हेर्दाखेरि यी दुई हिरोहरूको लाइनअप एकदमै तगडा देखिन्छ, जसको 83 देखि 84 सालसम्म बक्स अफिसमा रुल गर्ने एकदमै तगडा लाइनअप छ। पल शाह पनि सेफ जोनमा छन्, अनमोल केसी पनि सेफ जोनमा छन्, तर यीमध्ये अझै स्ट्रङ भने अनमोल केसी देखिन्छन्। अनमोल केसीको चारवटा फिल्म लाइनअपमा छ, पल शाहको तीनवटा फिल्म लाइनअपमा छ। र ब्यानरको कुरा गर्ने हो भने पनि अनमोल केसीको ब्यानर एकदमै तगडा छ र कतिपय ठाउँमा त यी दुई सुपरस्टारहरू एकसाथ पनि भिड्दैछन्, जसमा 2083 सालको दशैंमा यी दुई सुपरस्टारहरू एकै डेटमा भिड्दैछन्। अब आउने दिनहरूमा यी हिरोको यी लाइनअपमा भएका फिल्महरूले बक्स अफिसमा कस्तो प्रदर्शन गर्ला त, अनि को कति अगाडि बढ्ला, यो हेर्न एकदमै रोचक हुनेछ। तपाईँहरूलाई के लाग्छ अनि कसको लाइनअप र ब्यानर एकदमै स्ट्रङ लाग्यो अनि आजको भिडियो कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।